नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो YouTube channel share market in नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज उच्च अङ्कले वृद्धि भएको हामीले देखिरहेका छौँ। धेरैजना साथीहरूले पक्कै पनि आजको दिनमा सेयरहरू खरिद बिक्री गर्नुभएको होला, त्यसको कारणले गर्दा कारोबार रकममा पनि हामीले वृद्धि भएको देखिरहेका छौँ। किनकि हामी लगानीकर्ताहरूले अब कति लगानीकर्ताहरू चाहिँ मार्केटमा एक्टिभ छन् त भन्ने कुरा हामीले टर्नओभरबाट पनि सहजैसँग थाहा पाउन सकिन्छ। विगत 3-4 कारोबार दिनमा हामीले मार्केट हेर्छौँ भनेदेखि चाहिँ वृद्धि भएको नै देखिरहेको छ। जब मार्केट जनवरी 1 मा रहेको थियो सामान्य अङ्कले बढ्यो, 5 अङ्कले मात्रै बजार चाहिँ पोजिटिभ रहेको थियो। त्यसको भोलिपल्ट हामीले 4 अङ्कले बजार पोजिटिभ भएको देखिरहेका थियौँ। अनि त्यस पछाडि जब हामीले चाहिँ 5 जनवरीमा चाहिँ मार्केट खुल्यो त्यति बेला चाहिँ हामीले जम्मा 5 अङ्कले मात्रै वृद्धि भएको देखिरहेका थियौँ। तर आजको दिनमा आइपुग्दा चाहिँ हामीले मार्केटमा ठुलो अङ्कको वृद्धि भएको देखेका छौँ र कारोबार रकममा पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ धेरै हदसम्म सुधार देखिएको छ। एउटा बुलिस माराबुजु टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको छ हैन, र अब यसमा चाहिँ भोल्युमले पनि हामीलाई चाहिँ केही न केही साथ दिएको छ भनिसकेपछि आगामी दिनमा मार्केटको यात्रा कता जाला, ट्रेड कुन सेक्टरमा गर्ने या नगर्ने, अझै पनि मार्केट चाहिँ घट्ने हो कि, यो धेरै साथीहरूको चाहिँ मनमा रहेको प्रश्न हो। सो त्यसको बारेमा चाहिँ आजको यो भिडियोमा म हजुरहरूलाई चाहिँ क्लियर गर्नेवाला छु। त्यस कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि हामी टेक्निकली मार्केटको अवस्था कस्तो रहेको छ त भन्ने विषयको बारेमा चर्चा गर्ने नै छौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा हेर्छौँ भनेदेखि चाहिँ सुरुवाती अवस्थामा केही सामान्य गिरावट हुन खोज्यो। सुरुको 10-15 मिनट चाहिँ हामीले मार्केट थोरै घटेको देख्न सक्थ्यौँ। त्यसपछि भने मार्केटमा 81 के भयो त वृद्धि भयो, 2610सम्म मार्केट पुग्यो। त्यसपछि फेरि इन्ट्राडेमा केही करेक्सन भए जस्तो हामीले देख्न पायौँ। अनि त्यस पछाडि फेरि मार्केट चाहिँ लगातार बढी नै रहेको छ। अन्तिम समयसम्म पनि हामीले बजार चाहिँ इन्ट्राडेमा हायर हाई र हायर लोको श्रृङ्खला गराउँदै नियमित रूपमा चाहिँ बढिरहेको देख्न सक्छौँ र स्ट्रङ बुलिस सेन्टिमेन्ट चाहिँ हामीले आज इन्भेस्टरहरूको चाहिँ मार्केटमा रहेको पाएका छौँ। आज जनवरी 6 अनुसार 2640.68 को बिन्दुमा नेप्से पुगेको छ। अनि आजको डेली गेन भनेको चाहिँ 1.89% र 49.12 अङ्क रहेको छ। टर्नओभर 6 अर्ब 30 करोडको देखिएको छ। अनि 226 स्टकको आज प्राइस बढ्दा जम्मा 12 स्टकको चाहिँ नेगेटिभ र 4वटा स्टकको मात्रै हामीले आज न्युट्रल देखेका छौँ। यो बिचमा एएनएलबी, एसएमएचएल अनि साहस, एमकेएचसी, एसएपिडिबिएल, केकेएचसी, दोल्ती, एसजीएचसी, एनएचपिसी र जीआरडिबिएल लगायतका कम्पनीको सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा वृद्धि भएको छ। अनि त्यसै गरी हामीले घट्नेतर्फ हेर्छौँ भनेदेखि चाहिँ आज दुईवटा कम्पनीले चाहिँ नेगेटिभ सर्किट लगाएका छन्। त्यसमा एउटा चाहिँ उपकार लघुवित्त रहेको छ भने अर्को चाहिँ हामीले एसएलबिएसएल अर्थात् सामुदायिक लघुवित्तलाई चाहिँ देख्न सक्छौँ। र एचएआई प्रमोटर अनि एसएमबी, आइएचएल, एसएमएफबिएस, जीएफसिएल, नाडेप, जीएमएफबिएस र समाज लघुवित्त लगायतका कम्पनीको पनि सर्वाधिक प्रतिशतको आधारमा मूल्यमा गिरावट भएको छ। एनआरएन अनि साहस, पिएचसिएल, दोल्ती, एसएपिडिबिएल, एसएलबिएसएल, एनएचडिएल, बिइडिसी, जेएफएल र तमोर लगायतका कम्पनीको पनि हामीले टर्नओभरको आधारमा चाहिँ सर्वाधिक 10औं नम्बरमा चाहिँ तमोर अटाएको देख्न सक्छौँ। अब यहाँनिर हामीले डेली नेप्सेको अब टेक्निकल एनालाइसिसतर्फ जाने हो भनेदेखि चाहिँ यो डेली चेन्ज हुने गर्दछ। ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटर हामीले दुवैमा हेर्छौँ भनेदेखि चाहिँ ट्रेन्ड फलोइङमा पनि बिस्तारै के भयो त स्ट्रङ बाईतिर धकेलियो र ओसिलेटर्स इन्डिकेटरहरूमा पनि हामीले बाईतिर नै यो घडीको सुई तपाईँहरूले देख्न सक्नुहुन्छ हैन, घडीको सुई जस्तो देखिएको छ, यो चाहिँ के भयो त बाईतिर नै गएको छ। र यो दुईवटालाई कम्बाइन गरेर हामीले समरी हेर्छौँ भने समरी पनि बाईतिर नै धकेलिएको छ भनिसकेपछि पक्कै पनि हामी ट्रेडको लागि चाहिँ जान सक्ने अवस्था मार्केटमा पछिल्लो समय चाहिँ देखिएको छ। हिजोको कारोबार दिनसम्म आइपुग्दा हामीले न्युट्रल जोनतिर नै घुमेको जस्तो देख्न सक्थ्यौँ।
तर आजसम्म आइपुग्दा आजको वृद्धि, आज कारोबार रकममा पनि वृद्धि हैन, अनि समग्रमा हामीले इन्डिकेटर वाइज पनि केही इन्डिकेटरहरूमा पोजिटिभ सिग्नल पायौँ। त्यसको कारणले गर्दा हामीले चाहिँ समरीमा पनि बाई सिग्नल नै भ्यालिड भएर बसेको पाएका छौँ। र 1 आवरको चार्टमा हेर्छौँ भनेदेखि चाहिँ 1 आवरको पनि समरीमै स्ट्रङ बाई देखिएको छ हैन। यस कारणले गर्दा चाहिँ हामी अब आगामी कारोबार दिनहरूमा चाहिँ बजार अझै बढ्छ कि भन्ने कुरालाई लिएर चाहिँ अझै राम्रोसँग चाहिँ कन्फर्म हुन चाहिँ सकिनेछ है त। त्यसको बारेमा चार्ट हेरिसके पछाडि हामीलाई अझ धेरै कुरा चाहिँ थाहा हुनेछ। र यहाँनिर आरएसआईमा हेर्छौँ भने चाहिँ न्युट्रल जोनमा देखिएको छ। आरएसआई 49 को रेन्ज हो। 49 को रेन्ज आरएसआई हुनु भनेको त्यति साह्रै स्ट्रङ ट्रेन्ड पक्कै पनि होइन हैन। लगभग 60 एबभ गइसकेपछि चाहिँ हामीले मार्केटको ट्रेन्ड चाहिँ स्ट्रङ भयो र ट्रेड गर्नको लागि सहज भयो नेप्सेमा भनेर चाहिँ बुझ्न सक्छौँ। तर नेप्सेलाई हेर्छौँ भनेदेखि चाहिँ नेप्सेको आरएसआईले 49 हाराहारीमा देखिएको छ र भर्खरै सुरुवात मात्रै हो। सो यसको बारेमा पनि केही बेरमा हेरौँला हैन। अनि स्टोकास्टिकमा पनि हामीले 38.56 यसमा पनि न्युट्रल नै देख्न सकिन्छ। एडिएक्सको भोलाटिलिटी हामीले कम नै पाउन सकिन्छ। अनि डिएमआई तपाईहरुले हेर्नुहुन्छ भने डिएमआईमा चाहिँ सेल सिग्नल रहेको छ। डिएमआईमा चाहिँ अझै पनि बाई सिग्नल चाहिँ हामीले वेट गर्न सकिन्छ। रेट अफ चेन्ज अर्थात् आरओसीमा चाहिँ हामीले बाई सिग्नल पाएका छौँ। एमएसिडीमा अझै पनि हामीले चाहिँ सेल सिग्नल नै मार्केटमा भ्यालिड भएर बसिरहेको पाउन सक्छौँ। र स्टोक आरएसआईमा चाहिँ न्युट्रल रहेको छ भने विलियम पर्सेन्ट रेन्जमा पनि न्युट्रल अनि अल्टिमेट ओसिलेटर्समा चाहिँ बाई र असम ओसिलेटर्समा सेल रहेको छ। यतापट्टि ट्रेन्ड फलोइङ इन्डिकेटरमा इएमए र एसएमए 50 दुवैमा सेल छ। इएमए 100 र त्यसै गरी इचिमोको क्लाउडमा चाहिँ हामीले सेल पाउन सकिन्छ भने अन्य टाइम फ्रेममा गएर हेर्छौँ इएमए एसएमएमा भने त्यसमा पनि हामीले चाहिँ बाई सिग्नल नै पाएका छौँ है त। र अब त्यसै गरी हामीले चाहिँ यो पिभोट पोइन्ट अनुसार नेप्सेको रेजिस्टेन्स र सपोर्टको जोनलाई हेरौँ। सपोर्ट हेर्छौँ भने 2609मा पहिलो देखिएको छ, 2578मा दोस्रो अनि 2563मा चाहिँ तेस्रो हामीले चाहिँ स्ट्रङ सपोर्ट पाउन सक्छौँ यहाँनिर। र रेजिस्टेन्सको कुरा गर्ने हो भने 2656, 2671 अनि 2702मा चाहिँ हाम्रो रेजिस्टेन्स चाहिँ 3 देखिएको छ, अर्थात् थर्ड रेजिस्टेन्स चाहिँ हाम्रो 2702मा रहनेछ आगामी कारोबार दिनमा। र हिटम्याप हेर्छौँ भनेदेखि चाहिँ हामीले अब आजको डेली हिटम्यापमा चाहिँ हैन साहसको चाहिँ के भयो त राम्रो देखियो हैन। साहसको चाहिँ हामीले के देख्छौँ भने प्राइस पनि राम्रै बढेको छ, भोल्युम पनि एकदमै राम्रो देखिएको छ। त्यसपछि चाहिँ हाइड्रो पावरबाट हामीले अपी हेर्न सक्छौँ हैन। अनि त्यसपछि केकेएचसी, एनएचपिसी, दोल्ती चाहिँ आज के भयो त राम्रो देखियो। अनि त्यस पछाडि चाहिँ अरू युपिसिएल, एनएसडिएल अनि त्यसपछि न्यादी, एसजिएचसी, एनजिपिएल लगायतका कम्पनीहरू चाहिँ यसरी हामीले देख्न सक्छौँ। र त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरबाट चाहिँ एनआरएन र त्यसै गरी निफ्रा चाहिँ के भयो त आज राम्रो देखियो। अनि एचआइडिसिएल प्रोमोटर चाहिँ त्यसपछि देखियो भने एचआइडिसिएल, सिएसडिसी, हाथवे लगायतका कम्पनीहरू चाहिँ अलिकति पछि धकेलिएका छन्। र कमर्सियल ब्याङ्कमा चाहिँ हामीले आज टपमा चाहिँ एमबिएललाई देख्न सक्छौँ। एमबिएल चाहिँ राम्रो देखिएको छ, जसको प्राइस र भोल्युमको आधारमा चाहिँ हामीले हेर्छौँ भने हैन। र त्यसपछि म्युचुअल फन्डमा चाहिँ दुईवटा मात्रै रहेका छन्, यसको सायद डाटा नआएर पनि होला हैन। र यतापट्टि रहेछ सरी केडिबिआई र एसआइजिएस2 मात्रै रहेको छ। अनि त्यसपछि अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ सप्तकोशी रहेको छ हैन, सप्तकोशी राम्रो देखियो हैन। भोल्युम र त्यसै गरी हामीले प्राइसको हिसाबले हेर्छौँ भनेदेखि चाहिँ अन्य सेक्टरको पर्फर्मेन्स चाहिँ त्यति राम्रो चाहिँ आज देख्न पाइएन है त। अब शिवम सिमेन्ट, सोना लगायतका कम्पनीहरू चाहिँ म्यानुफ्याक्चरबाट रहेका छन् भने नन लाइफको पर्फर्मेन्स चाहिँ त्यति राम्रो आज देखिएको छैन। अनि माइक्रो फाइनेन्स पनि त्यस्तो राम्रो चाहिँ देखिएन। आजको लागि चाहिँ हामीले अब पर्फर्मेन्सको हिसाबले हेर्छौँ भने हाइड्रो पावर सेक्टर नै बेस्ट देखिएको छ। पछिल्लो 1 विकमा पनि हामीले हाइड्रो पावरलाई नै पाउन सकिन्छ हैन। सरी कमर्सियल ब्याङ्क पनि आयो, तर हाइड्रो पावरको सेक्टर चाहिँ पछिल्लो लगभग 1 विकमा चाहिँ राम्रो देखिएको छ। ल हेर्नुहोस् यहाँनिर हैन, हाइड्रो पावरको सेक्टर चाहिँ राम्रो देखिएको छ। र चार्टमै हामीले गएर हेर्छौँ भने पनि हाइड्रो पावरको सेक्टर चाहिँ अलिकति पछिल्लो समय चाहिँ बेटर चाहिँ भएको छ। त्यसको बारेमा मैले हिजोको भिडियोमा पनि तपाईहरुलाई चाहिँ हाइड्रो पावर किन्ने बेला भएको हो त भनेर पनि पोस्ट गरेको थिएँ थम्बनेलमा हैन। र अब हिजो हामीले केही कुराकानी त्यसको बारेमा गरेका थियौँ, आज पनि हामीले हाइड्रोको सेक्टरलाई चाहिँ केही समय पछाडि हेर्ने प्रयास चाहिँ पक्कै पनि गर्नेछौँ है त। र अब आज सेक्टर वाइज चाहिँ हेर्छौँ भनेदेखि चाहिँ हाइड्रो पावर र इन्भेस्टमेन्टमा चाहिँ राम्रो देखिएको छ है त। र चार्टतर्फ जाउँ है त। चार्टतर्फ जाने हो भने हामीले हिजोको कारोबार दिनमा चाहिँ फर्स्ट 1 आवरले चाहिँ मार्केटलाई डिसाइड गर्छ, मार्केट घट्ने कि बढ्ने भन्ने कुरालाई लिएर भनेर चाहिँ मैले तपाईहरुलाई हिजोकै भिडियोमा चाहिँ धेरै कुरा गरेको थिएँ हैन। सो अब त्यसरी हामीले सरसर्ती हेर्दै गर्दा हैन आजको फर्स्ट आवरको क्यान्डल नै के भयो त, यो ट्रेन्ड लाइन नै ब्रेकआउट गरेर चाहिँ ओपन भएको थियो हैन। आवरलीको टाइम फ्रेममा छु म अहिले। यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरेर चाहिँ ओपन भएको थियो भनिसके पछाडि अब यहाँनिर चाहिँ हामीले पोजिटिभ सिग्नल चाहिँ पाएका थियौँ है त, पोजिटिभ सिग्नल पाएका थियौँ। यदि हो ठिक छ, अब अलिकति माथिल्लो रेन्जमा पुग्दै गर्दा चाहिँ यो आवरलीको चार्टमा हामीले अब यो तिनवटा क्यान्डल त पछि मात्रै देख्ने हो हैन। हायर प्राइस रिजेक्सन टाइपको क्यान्डल फर्मेसन भयो भनेर तपाईहरुले चाहिँ नकिनिकन बस्नु भएको पनि थियो होला हैन। यदि त्यस्तो हुन्छ भनेदेखि चाहिँ तपाईहरुले के गर्ने हो त, नेक्स्ट क्यान्डल कुर्ने हो कि। यदि त्यसको नेक्स्ट क्यान्डलमा हैन, नेक्स्ट क्यान्डलमा ब्रेकआउट गरेर चाहिँ राम्रो भोल्युमका साथमा अघिल्लो आवरको भन्दा राम्रो भोल्युमका साथमा त्यो क्यान्डल ब्रेकआउट गर्छ भने तपाई चाहिँ इन्ट्री गर्ने हो। तपाईले चाहिँ 2610 हाराहारीतिर नेप्से हुँदाखेरि चाहिँ तपाईहरुले इन्ट्रीको लागि चाहिँ ट्राई गर्न सक्नुहुन्थ्यो। तर अहिले मार्केट चाहिँ 2640 पुगेको छ। सो मार्केटमा चाहिँ धेरै साथीहरूले पक्कै पनि आज चाहिँ इन्ट्री गर्नुभएको छ होला हैन। जो जो साथीहरूले इन्ट्री गर्नुभयो उहाँहरूलाई चाहिँ अब बधाई चाहिँ दिनैपर्छ, किनकि मार्केटमा राम्रो किसिमको वृद्धि चाहिँ भएको छ पछि गएर है त। अब यहाँनिर आवरलीको चार्टमा हामीले बोलिन्जर ब्यान्ड हेर्छौँ भनेदेखि चाहिँ अहिले अप्पर ब्यान्डमा रहेको छ र अप्पर ब्यान्डलाई पनि धकेल्दै धकेल्दै बिस्तारै अब माथितिर चाहिँ जाने तयारीमा रहेको छ। अब आगामी कारोबार दिनमा मार्केटमा गिरावट भएको अवस्थामा पनि हामीले चाहिँ नर्मल्ली हेर्नुपर्ने पोइन्ट भनेको चाहिँ कुन हुनेछ त, मिड ब्यान्ड हुनेछ है त। यदि यसले अप्पर ब्यान्ड छोडेर तलतिर लाग्छ भने त्यस्तो अवस्थामा मिड ब्यान्ड नजिक आएपछि हामीले चाहिँ वाच गर्ने। यदि मिड ब्यान्डबाट चाहिँ प्राइस रिजेक्ट सरी मिड ब्यान्डबाट चाहिँ प्राइस के भयो त यतैतिर सपोर्ट गराएर बस्छ र अनि माथितिर फर्किने सङ्केत चाहिँ हामीले पाउँछौँ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामीले चाहिँ के बुझ्नु पर्यो त, मार्केट चाहिँ बढ्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। अनि अर्को कुरा भनेको चाहिँ यो बोलिन्जर ब्यान्डमा तपाईँले यो मिड ब्यान्ड देख्न सक्नुहुन्छ हैन। मिड ब्यान्डको स्लोप जहिले पनि बोलिन्जर ब्यान्डको स्लोप चाहिँ माथि नै हुनु पर्यो कि हैन। स्लोप जस्तो कि यहाँ चाहिँ मिड ब्यान्डलाई हैन क्रस गरेर तलतिर लाग्यो, त्यसपछि हामीले ब्यान्ड नै के भयो त तलतिर तलतिर धकेलिएको देखेका छौँ। यहाँ आएर चाहिँ अब बिस्तारै यो हामीले चाहिँ बोलिन्जर ब्यान्ड बिस्तारै माथितिर गएको देख्न सक्छौँ। भन्नुको मतलब मिड ब्यान्डको स्लोप चाहिँ बिस्तारै अप हुन्छ कि हैन। त्यस्तो अवस्थामा चाहिँ हामीले के बुझ्न सकिन्छ त, यो मिड ब्यान्डतिर चाहिँ सपोर्ट गराएर मार्केट चाहिँ फर्किन सक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ हैन। त्यस कारणले गर्दा चाहिँ करेक्सन भएको अवस्थामा तपाईँले आवरलीको चार्टमा हेर्नुहोस् हैन। आवरलीको चार्टमा चाहिँ यदि मिड ब्यान्डतिर नै मार्केटको हामीले चाहिँ सपोर्ट देख्छौँ, मिड ब्यान्डबाट फर्किने सङ्केत पाउँछौँ मिड ब्यान्ड नजिकैबाट भने त्यस्तो अवस्थामा चाहिँ यदि किन्न छुट्नु भएका साथीहरूले चाहिँ इन्ट्री गर्न पनि सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ स्टक हेरेर हुन्छ हैन, कुनै एउटा सेक्टर हेरेर हुन्छ। हामीले सबै स्टकहरूमा हैन नेप्सेमा जति पनि कम्पनी कारोबार भएका छन् नेप्सेलाई हेरेर ती सबै कम्पनीहरूमा चाहिँ ट्रेड गर्न सकिन्छ भन्ने चाहिँ हुँदै होइन है त। त्यस कारणले गर्दा त्यसको बारेमा पनि हामी चाहिँ सतर्क भने पक्कै पनि हुनुपर्छ। केही स्टकहरू बढिरहेका छन् हैन, तिनमा सतर्क हुनुपर्यो। जुन स्टक बढ्न लागेका छन्, जुन सुरुवाती चरणमा छन्, त्यसको बारेमा चाहिँ हामी के गर्नु पर्यो त, बाइको लागि चाहिँ जानु पर्यो है त। र अब आवरलीको चार्टमा थियौँ हामी। आवरलीको चार्टमा चाहिँ अन्य केही इन्डिकेटरहरूको प्रयोग गरेर पनि हेरौँ, जस्तो कि हामीले अब बोलिन्जर ब्यान्डको बारेमा त हामीले हेरि नै हाल्यौँ। एमएसिडीको बारेमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडी लाइन र सिग्नल लाइन अहिले बिस्तारै जिरो लाइनभन्दा चाहिँ माथि जाने तयारी गरिरहेका छन् भनिसकेपछि बजारमा त्यति ठुलो वृद्धि चाहिँ अझै पनि आइसकेको छैन हैन। बजारमा अझै पनि धमाका भएको छैन कि, किनकि बजार भर्खरै मात्रै त मार्केटको मोमेन्टम पोजिटिभ हुँदैछ हैन। यो मार्केट बढ्ने हो भने त एकदमै तेजी आउँछ कि हैन, एकदमै ठुलो किसिमको वृद्धि, 3-4वटा क्यान्डल रेगुलर भागिदिन पनि सक्छ। त्यस कारणले गर्दा अझै पनि मार्केटमा चाहिँ के भएको छ त, अब भर्खरै सुरु भएको छ। जस्तो कि यहाँ हामीले चाहिँ जिरो लाइनभन्दा माथि गयो, त्यस पछाडि चाहिँ एउटा सेल सिग्नल सामान्य आएर हुक बनेर चाहिँ मार्केट फर्केको देखेका थियौँ नि हैन। त्यस्तै प्रकृतिको चाहिँ हुनसक्छ। यदि जो साथीहरू किन्न छुट्नु भएको छ उहाँहरूले चाहिँ किन्ने मौका आगामी दिनहरूमा चाहिँ मार्केटमा पाउनुहुनेछ। त्यस कारणले गर्दा चाहिँ ढुक्क भएर बस्नुहोस्। तपाईँहरूले चाहिँ किन्नको लागि छुट्यो, मैले स्टक नै पाइनँ हैन, नेप्से 40 अङ्कले बढिसक्यो, कम्पनीहरू धेरै बढिसके भनेर चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ हुने छैन है त। त्यस कारणले गर्दा त्यसको बारेमा पनि अलिकति तपाईँहरू चाहिँ ढुक्क हुनुभयो हुन्छ कि तपाईँहरूले किन्नु भएको छैन भने तपाईँहरूलाई चाहिँ किन्ने मौका चाहिँ मार्केटले दिन्छ भन्ने कुरामा। र त्यसै गरी अब आरएसआई हेर्छौँ भने 66मा रहेको छ अहिले। अब आवरलीमा 66मा रहेको छ भनिसकेपछि एकदमै पोजिटिभ ठाउँमा छ हैन। नेप्से एकदमै पोजिटिभ नै देखिएको छ आवरली टाइम फ्रेममा हामीले हेर्छौँ भने।
र आवरलीमा सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ आवरलीमा सुपर ट्रेन्डमा पनि पछिल्लो समय बाई नै देखिएको छ भनिसकेपछि हामीले चाहिँ के बुझ्न सक्छौँ त मार्केट चाहिँ अब केही हदसम्म पोजिटिभ देखिएको छ, पोजिटिभ छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ। अब यहाँनिर एमएसिडीमा हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा चाहिँ अहिले जिरो लाइनभन्दा तल रहेको छ। हामीले आवरलीको टाइम फ्रेममा त माथि जान लागेको देख्यौँ, तर डेलीको टाइम फ्रेममा चाहिँ अझै पनि मार्केट चाहिँ के भएको छ त जिरो लाइनभन्दा चाहिँ धेरै नै तल रहेको छ। सो त्यस कारणले गर्दा मार्केटको स्पिड चाहिँ त्यति धेरै नहुन पनि सक्छ हैन। दुई चार दिन मार्केट बढेर फेरि करेक्सन भएर साइडवेज भएर बसिदिने सम्भावना पनि हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ बढी धेरै रिस्क लिएर भन्दा पनि आफ्नो क्षमता अनुसार चाहिँ तपाईहरुले यो टाइममा सेक्टर हेरेर स्टक हेरेर चाहिँ मजाले ट्रेड गर्न सक्नुहुन्छ। जस्तो कि यहाँ चाहिँ बढ्यो हैन, त्यसपछि फेरि करेक्सन भयो हैन, यस्तो प्रकृतिको मार्केट चाहिँ आगामी दिनमा पनि हुन पनि सक्नेछ। त्यस कारणले गर्दा चाहिँ बढी धेरै रिस्क पनि नलिनुहोस् हैन। यदि तपाईहरुलाई चाहिँ राम्रो लाग्छ कम्पनी भने त ओके छ, ठिक छ हैन। पछिल्लो समय चाहिँ हामीले आजको कारोबार दिनमा हाइड्रो पावर बढेको देखियो हैन। अब त्यसै गरी अर्को सेक्टरमा चाहिँ राम्रो स्टकहरू छ, हाइड्रोमै अझै पनि मौका छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरु जान सक्नुहुने भयो, नत्र त्यस्तो बढी ट्रेड गर्ने बानी चाहिँ तपाईहरुले हटाउन सक्नुहुन्छ। र अब एमएसिडीमा चाहिँ अझै पनि बाई सिग्नल आएको अवस्था छैन, सम्भवतः भोलिको कारोबार दिनमा हामीले त्यो कुरा पनि पुरा भएको देख्न पाउनेवाला छौँ। र आरएसआईको केसमा हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआईमा चाहिँ 49 को रेन्ज छ हैन। आरएसआईमा चाहिँ लगभग लगभग हामीले चाहिँ के भएको देख्न सक्छौँ त यो रेन्ज चाहिँ राम्रैसँग ब्रेकआउट भएको पनि देख्न सक्छौँ हैन। लगभग लगभग मार्केट प्राइस चाहिँ सेम त्यतैतिर नै चलिरहेको छ, तर आरएसआई चाहिँ धेरै माथि भागिसकेको अवस्था छ हैन। त्यस कारणले गर्दा चाहिँ अब आरएसआईमा चाहिँ केही पोजिटिभ सिग्नल चाहिँ हामीले देखेका छौँ। आरएसआईमा पनि ब्रेकआउट भएको छ, आरएसआईमा ब्रेकआउट हुनु हैन, अनि यो इन्डिकेटरमा चाहिँ यसरी ब्रेकआउट हुनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो। त्यस कारणले गर्दा चाहिँ अब केही हदसम्म हामी पोजिटिभ हुन सकिने ठाउँ चाहिँ देखिएको छ। यस्तो अवस्थामा चाहिँ बढी प्यानिक हुने हैन, अनि मार्केट एक दिन बढ्यो तर मेरो सेयर बढेन भनेर चिन्ता लिने त्यस्तो टाइपको चाहिँ सोच्नु हुँदैन। मार्केट बढिसकेपछि हामीले धेरै मौकाहरू, धेरै अवसरहरू चाहिँ मार्केटमा प्राप्त गर्न सक्छौँ। त्यसको लागि चाहिँ मैले तपाईहरुलाई वाच लिस्टको भिडियोहरू पनि लिएर आउनेछु ट्रेडको लागि हैन। कस्तो स्टकहरूमा चाहिँ हामी जान सकियो त, कस्तो स्टकमा जान सकिन्छ त। त्यसै गरी मैले वाट्सएपमा पनि कम्युनिटी गराएको छु हैन, त्यतातिर पनि तपाईहरु चाहिँ जोइन हुन सक्नुहुन्छ। त्यतातिर पनि केही इन्फर्मेसनको कुराहरू आयो भने चाहिँ सेयर हुनेछ र प्रोमोटर सेयरमा पनि लगानी गर्ने तपाईहरुले मौका पाउनुहुनेछ। र अनि अर्को कुरा भनेको चाहिँ अब अहिलेको मार्केटमा हामीले चाहिँ अझै पनि केही इन्डिकेटरमा चाहिँ बाई सिग्नल चाहिँ वेट गर्न सक्छौँ। जस्तो कि सुपर ट्रेन्डले हामीलाई अझै पनि बाई सिग्नल दिएको छैन। कतिपय अवस्थामा मार्केट कस्तो भइदिन्छ भनेदेखि चाहिँ यो सुपर ट्रेन्डको हामीले चाहिँ डेली हेरिरहेका छौँ। अघि आवरलीमा चाहिँ बाई आएको थियो हैन, डेलीमा चाहिँ अझै पनि बाई आएको छैन। कतिपय अवस्थामा चाहिँ सुपर ट्रेन्डको यो एरियालाई चाहिँ रेजिस्टेन्स बनाएर मार्केट चाहिँ झरिदिने सम्भावना पनि हुनसक्छ। त्यस कारणले गर्दा अलिकति सावधानी चाहिँ अपनाउनु पर्छ, आफ्नो क्षमता अनुसार चाहिँ हामीले ट्रेड गर्नुपर्छ हैन। मार्केटमा चाहिँ तपाईहरुले नेप्सेलाई हेरेर ट्रेड गर्ने भन्दा पनि सेक्टर र स्टक हेरेर चाहिँ तपाईहरुले ट्रेड गर्नुभयो भने जस्तो मार्केटमा पनि तपाईहरुले कमाउन सक्नुहुन्छ हैन। त्यो कुरा चाहिँ हामीले अहिलेको मार्केटमा देख्न पाइएको छ। जस्तो कि एएनएलबीको प्राइस रेगुलर बढेर चाहिँ माथि गएको छ हैन। अनि त्यस पछाडि चाहिँ तपाईहरुले हेर्नुहुन्छ भने एसएमएचएल पनि त्यही तरिकाले बढिरहेको कम्पनी हो। अन्य कम्पनीहरू पनि रहेका छन् उदाहरणको लागि हैन। यस्तो किसिमले चाहिँ तपाईहरुले कुनै सेक्टर अथवा कुनै स्टक हेर्दा चाहिँ बेटर हुन सक्छ कि नेप्सेलाई मात्रै हेर्ने भन्दा पनि। नेप्सेलाई त हेर्नु पर्यो हैन, नेप्से सँगसँगै नै समग्रमा कम्पनीहरूको अवस्था कस्तो हुन्छ हैन। नेप्से राम्रो भइसकेपछि समग्र कम्पनीहरूको अवस्था पनि राम्रै छ ट्रेडको लागि भन्ने त हामीले बुझ्न सक्छौँ। तर नेप्से सँगसँगै तपाईहरुले सेक्टर र स्टक पनि हेर्न सक्नुभयो भने चाहिँ अझै राम्रो रिजल्ट चाहिँ आउन सक्छ। सो हाइड्रो पावर सेक्टरलाई चाहिँ हामीले हिजो नै वाच लिस्टमा राखेको थियौँ हैन। सो त्यो कुरा चाहिँ आज आएर चाहिँ के भएको छ त पुरा भएको छ। भोल्युम पनि आज राम्रो देखियो र साथसाथमा हामीले चाहिँ क्यान्डल पनि एकदमै पोजिटिभ देख्न पाइयो। र यहाँबाट चाहिँ हामीले ट्रेन्ड लाइन तानेर हेर्छौँ भनेदेखि चाहिँ लगभग ट्रेन्ड लाइन पनि ब्रेकआउट चाहिँ भइसकेको अवस्था छ आजको कारोबार दिनमा। यो भनेको चाहिँ एकदमै के हो त पोजिटिभ सिग्नल हो। मैले हिजो नै तपाईहरुलाई चाहिँ केही हाइड्रो पावरका स्टकहरू चाहिँ वाच लिस्टमा राख्नुहोस् भनेर चाहिँ सल्लाह दिएको थिएँ। र अब आज हाइड्रो पावर सेक्टरहरूको नै हामीले वर्चस्व रहेको देख्न सक्छौँ टप गेनर्समा। सो हाइड्रो पावरको पर्फर्मेन्स चाहिँ समग्रमा राम्रै देखिएको छ। र अब यहाँनिर टार्गेट 1 त लगभग लगभग पुरा भइसकेको अवस्था हो हैन।
जस्तो कि लोवर ब्यान्डबाट बढिसकेपछि यो के भन्छ अप्पर ब्यान्डसम्म चाहिँ हामीले नर्मल्ली एउटा टार्गेट चाहिँ राख्न सक्छौँ। अनि अप्पर ब्यान्डमा पुगिसकेपछि इन्डेक्स होस् या अथवा कम्पनी होस् हैन, त्यसपछि केही करेक्सन आएर चाहिँ मिड ब्यान्डसम्म ठोक्किने गरेको पनि हामीले प्रायः जसो देखिरहेका हुन्छौँ। जस्तो कि प्राइस यहीँ पनि हेर्न सक्नुहुन्छ हैन, अप्पर ब्यान्डलाई छोडिसकेपछि। तर यसमा चाहिँ स्टिल अहिलेसम्म चाहिँ अप्पर ब्यान्डलाई छोडेको अवस्था भने छैन हैन। अब यदि अप्पर ब्यान्डलाई छोड्यो भने तपाईँहरूले बाईको लागि वेट गर्ने राम्रो पोइन्ट भनेको चाहिँ यो मिड ब्यान्ड हुनेछ हैन। यदि होइन अब रेगुलर नै बढिराख्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले के हेर्न सकियो त, राम्रो स्टक पक्रेर यदि बस्नु भएको छ भने चाहिँ होल्ड नै गरेर बस्न पनि सकियो हैन। त्यस कारणले गर्दा चाहिँ हाइड्रो पावरको सेक्टर चाहिँ ठिकै नै देखिएको छ पछिल्लो समय। यो बिचमा चाहिँ सेक्टरमा यदि करेक्सन हुन्छ केही भने पनि त्यो बिचमा केही स्टकहरू चाहिँ चल्न सक्ने देखिएका छन्। अझै पनि हाइड्रो पावरका केही स्टकमा चाहिँ तपाईहरुलाई मौका हुन सक्छ हैन, जसको सेयर चाहिँ अहिले तपाईहरुले खरिद गर्नुभयो भनेदेखि चाहिँ केही समयमा केही नभए पनि 30-40% सम्मको हैन केही मन्थमा चाहिँ तपाईहरुले रिटर्न प्राप्त गर्न सक्ने अवसर चाहिँ हुन सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ तपाईहरुले के गर्नुहोस् त, राम्रो स्टक खोज्नुहोस् अनि त्यसमा चाहिँ ट्रेड गर्नुहोस् हैन। धेरै एग्रेसिभ भएर पनि ट्रेड नगर्नु होला हैन, आफ्नो क्षमता अनुसार चाहिँ ट्रेड गर्नुहोस्। र आजको लागि चाहिँ अब भिडियो यति नै गरौँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि आगामी कारोबार दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न मनपर्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो चाहिँ हजुरहरूले सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ।